सर्वप्रथम म फैसला कार्यान्वयन निर्देशनालयलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नेपाल सरकारको जुन किसिमको प्रतिबद्धता छ, नेपाल सरकारका श्रीमान सचिवज्यू लगायत सहसचिवज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरूको उपस्थितिले यो कार्यक्रमको औचित्य आफैमा स्थापित भएको छ, यसले चाहिँ ओज प्राप्त गरेको छ भन्ने कुराहरू पनि म यहाँसित राख्न चाहन्छु। फैसला कार्यान्वयनको विषय यहाँ बसेर सुनिरहँदाखेरि न्यायपालिकाले आफ्नै हिसाबले कार्यपालिकाको र न्यायपालिकाको बिचको दुईटाको फरक धार हो कि भने जस्तो बुझाइमा देखिन्छ, तर त्यसो होइन। हामीले चाहिँ बुझ्नुपर्ने कर्तव्य, दायित्व, जिम्मेवारी यो सबै कानुनको शासनको मूल्य र मान्यताका आधारमा हामी राज्य सञ्चालन गरिरहेका छौँ भने त्यो राज्य सञ्चालन गर्ने हाम्रो परम कर्तव्य अन्तर्गत यी कुराहरू उठेका हुन् भन्ने हिसाबले लिइदिनु हुन म आग्रह गर्न चाहन्छु। यहाँ फ्लोरमा उठेका धेरै कुराहरूलाई हाम्रो आफ्नो संविधान र संवैधानिक मान्यताले केही नागरिकहरूलाई हक अधिकारहरू दियो, त्यो हक अधिकारहरूको संरक्षण गर्ने दायित्व चाहिँ राज्यलाई दियो। हक अधिकारको प्रत्याभूति हामी संविधान, ऐन कानुन, हाम्रा विधायकी ऐनहरूबाट गराइयो, संविधानद्वारा गराइयो। त्यसको कार्यान्वयनको जिम्मेवारी हामीले राज्यलाई दिइसकेपछि त्यो राज्यले त्यो जिम्मेवारी पुरा गर्यो कि गरेन भनेर निगरानी गर्ने कर्तव्य फेरि यता न्यायपालिकालाई दियो। यिनै संविधानले तोकेका ती जिम्मेवारीहरू निर्वाह गर्ने क्रममा राज्यका विभिन्न अङ्गहरूले गरेको कार्य सम्पादनको समीक्षा हो भनेर आज यहाँ बुझिदिनु होला। यो त्यो ढङ्गबाट बुझियो भने यहाँ कसैलाई ब्लेम लगाएर कुनै निकाय माथि र कुनै निकाय तल, उच्च र निचको व्यवहार त्यो गर्न पनि हुँदैन, त्यो गर्ने छुट हामीलाई छँदा पनि छैन। हामी संविधानबाट सिभिल एन्ड पोलिटिकल राइट्स अथवा नागरिक र राजनीतिक अधिकारहरू, त्यसै गरी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको प्रशस्त प्रत्याभूति गरिदियौँ। त्यो प्रशस्त प्रत्याभूति भइसकेपछि हामीले त्यसको कार्यान्वयनको जिम्मेवारीमा हजुर हामी सबै बुझ्छौँ, कानुनका भाषा, संविधानका भाषा, मानवाधिकारका भाषा, त्यसै गरी मौलिक हक अधिकारहरूका भाषा बुझ्छौँ। Duty to respect, duty to protect र ड्युटी टु फुलफिल भन्ने तीन तहका जिम्मेवारी जुन कर्तव्य छन् त्यो दायित्व राज्यमा छ। हामीले कतिपय नागरिक तथा राजनैतिक अधिकारहरूलाई तपाईँलाई चाहिँ स्वतन्त्रता छ भनिदिएपछि पुग्यो, त्यसको कार्यान्वयन आफैमा हुन्छ। स्वतन्त्र भएर बाटोमा हिँड्न पाउँदा तपाईँलाई पक्रेर नथुनुन्जेलसम्म त्यो तपाईँको अधिकारको प्रत्याभूति भयो, कार्यान्वयन पनि भयो। तपाईँलाई शिक्षाको हक छ भन्यो भने विद्यालय बनाइदिनु पर्यो, टिचरको व्यवस्थापन गरिदिनु पर्यो। तपाईँलाई चाहिँ निःशुल्क स्वास्थ्यको हक छ भनेपछि तपाईँलाई हस्पिटल बनाइदिनु पर्यो, हस्पिटलमा डक्टर दिनु पर्यो, त्यहाँ तपाईँलाई चाहिँ सँगसँगै चाहिँ मेडिकल उपचारका कुराहरू, इक्विपमेन्टका कुराहरू पर्यो। यो हाम्रो संविधानले ती हकहरू नागरिकलाई दिएको र ती हकहरूको कार्यान्वयन गर्न तत्तत् कानुनहरू बनेको र न्यायपालिकालाई ती हकहरू कार्यान्वयन गर्ने जिम्मेवारी दिएको हिसाबले हामीले यहाँ केही विषयहरू उठेका हुन् भन्ने हिसाबले बुझिदिनुपर्छ। न्यायपालिकाले अर्को एउटा विषय, न्यायपालिका आफैले मुद्दा सिर्जना गर्दैन कहिल्यै पनि, यो चाहिँ बुझाइमा गलत नहोस्, अन्तर नहोस्। न्यायपालिकाले मुद्दा आफै बनाउँदैन। न्यायपालिकाले मुद्दा लिएको छ भने केवल नागरिकका यिनै संविधान प्रदत्त हकहरूको कार्यान्वयन गर्न, कानुनी हकहरूको कार्यान्वयन गर्ने क्रममा न्यायपालिकामा मुद्दा आएका हुन्। त्यसै भएको हुनाले न्यायपालिकाले कुनै विषय उठाएको छ त्यो कार्यपालिकाको विरुद्ध अथवा चाहिँ व्यवस्थापिकाको विरुद्ध अथवा अन्य कुनै निकायको विरुद्ध त्यस्तो होइन, त्यसरी नबुझौँ। न्यायपालिकाले संविधानको कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने दायित्व अन्तर्गत नागरिकहरूका हक अधिकारको प्रत्याभूति गर्ने र तिनीहरूलाई चाहिँ त्यसको अनुभूति गराउने काम जसरी सरकारले सरकारको अनुभूति गराइरहेको छ, त्यसै गरी संविधान प्रदत्त हकहरूको चाहिँ कार्यान्वयनबाट नागरिकहरूलाई चाहिँ आफ्ना हक अधिकारको प्रत्याभूति र त्यसको कार्यान्वयन गराउने जिम्मेवारी मात्रै न्यायपालिकाले गरेको, त्यसमा मात्रै आफ्ना आदेशहरू सीमित छन् भन्ने हिसाबले बुझिदिनु होला। हामी यो कर्तव्य हिजो हामीले चाहिँ सरकारसित मात्रै अपेक्षा गर्थ्यौँ, अहिले थोरै यसमा चाहिँ अझै बढी फराकिलो धार अगाडि बढेको छ। बिजनेस एन्ड ह्युमन राइट्सका कन्सेप्टहरू आएर अब त निजी क्षेत्रले पनि नागरिकहरूका हक अधिकारहरू, श्रमिकहरूका हक अधिकारहरूको यथेष्ट रूपमा सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा छ। अब हामीले अदालतले, न्यायपालिकाले आदेश गरिरहँदाखेरि सरकार अथवा चाहिँ मानवाधिकारको दायित्व चाहिँ सरकारको मात्रै हो भन्ने हिसाबले पनि छैन। निजी क्षेत्र, निजी कम्पनी, कारखानाहरूले पनि ती कुराहरूलाई ध्यान दिनुपर्छ जुन मौलिक हकहरू यहाँ स्थापित गरिएका छन्, प्रत्याभूति गरिएका छन्, ती कुरा हामीले ध्यान दिनुपर्ने भन्ने हिसाबले त्यो सम्म क्षेत्रसम्म हामी फैलिएको स्थितिमा यी विषयहरू उठेका हुन्। यिनलाई चाहिँ त्यो ढङ्गबाट हेरिदिनु होला। मैले यहाँ आज विभिन्न मन्त्रालयगत प्रतिनिधित्व गरिराख्नु भएको साथीहरूलाई भएको हुनाले अलिकति सैद्धान्तिक कुराहरू मात्रै गरेको हो। यहाँ हामीसित फैसला कार्यान्वयनको चुनौती वास्तवमा नेपालको न्यायपालिकामा छ, त्यो कुरा स्वीकार्नुपर्छ। हामीले 1,21,000 वर्षभन्दा बढी कैद अहिले पनि असुल गर्न बाँकी छ, करिब करिब 34 अरबभन्दा बढी जरिवाना असुल गर्न बाँकी छ। होला यो तथ्याङ्कमा चाहिँ केही तलमाथि होला, तर पनि यो तथ्याङ्क आफैमा चाहिँ ठुलो तथ्याङ्क हो, जसले फैसला कार्यान्वयनको चुनौतीलाई वास्तवमै हामीलाई चाहिँ एउटा अलार्मिङ सिचुएसन देखाएकै छ। हामीले गरिरहेका यी काम कारवाहीमा कहीँ न कहीँ परम्परागत रूपमा गरिआएको कामभन्दा फरक ढङ्गले, फरक तरिकाले अगाडि बढ्नुपर्ने चुनौती छ। त्यसैको परिप्रेक्ष्यमा हामीले यी निकायगत समन्वय गर्ने, सफ्टवेयरहरूबाट यी कुराहरूको व्यवस्थापन गर्ने, सँगसँगै हाम्रा सबै निकायहरूलाई चाहिँ साधन स्रोत सम्पन्न बनाएर फैसला कार्यान्वयनलाई अगाडि लैजाने, जसले गर्दा अघि यहाँ प्रस्तुतिमा नि आएको छ रुल अफ ल, कानुनको शासन, सबै हामीले पढिआएका कुरामा संविधानवाद, हामी कुनै राज्य सञ्चालन गरेका छौँ भने हामी संविधानका अनुकूल राज्य सञ्चालन गरेका छौँ, कानुनको शासनलाई पूर्णतः पालना गरेका छौँ भने तिनै संविधानवाद र कानुनका शासनका मूल्य र मान्यता अनुसार यी कामहरू गरेका छौँ। यो कामको न्यूनतम मापदण्ड, न्यूनतम हेरिने मापदण्ड भनेको त्यो देशमा भएको फैसलाको कार्यान्वयनको अवस्था चाहिँ हो। हाम्रा अदालतहरूले दिएका आदेशहरू कतिको कार्यान्वयन हुन्छन्, कार्यान्वयन हुन्छ कि हुँदैन भनेर न्यूनतम रूपमा हेरिन्छ भने ती कुराहरूलाई हामीले त्यही ढङ्गबाट बुझिदिनुपर्ने हुन्छ। फैसला कार्यान्वयनको अवस्थाले दण्डहीनताको प्रश्रय दिन सक्छ। त्यो दण्डहीनताले ल्याउन सक्ने, निम्ताउन सक्ने राज्यको क्रेडिबिलिटीको चाहिँ प्रश्न फेरि जवाफ दिन नसक्ने स्थितिमा हुन्छ। यो प्रत्यक्ष रूपमा त्यहाँ जोडिएको पनि भएको हुनाले पनि फैसला कार्यान्वयन हजुर हामीसित सान्दर्भिक छ, राज्यको संयन्त्रसित सान्दर्भिक छन्। अब कतिपय अवस्थामा हामी सबै नेपाल सरकारका सबै निकायहरू विकास निर्माण, सुख समृद्धि, राज्य सञ्चालन यी कुराहरूमा जोडिएका हुन्छौँ। त्यो विकास निर्माणको वातावरण तयार गर्ने काम पनि न्यायपालिकाको हो। फेरि हजुरलाई यहाँ नेपालको पूर्वाधार लगानी गर्नुहोस्, तपाईँलाई कन्ट्र्याक्ट म्यानेजमेन्टमा केही समस्या परेमा न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने कुराको सुनिश्चित नभइकन कसैले यहाँ पूर्वाधारमा लगानी गर्दैन। हाम्रो न्यायपालिकाले त्यो न्यायको सुनिश्चितता गरिदिन सक्नुपर्छ। तपाईँले वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहोस्, युएनडिपीको रिपोर्टहरू हेर्नुहोस्, यो rule of law deficiency syndrome भएका देशहरूमा एफडिआई जाँदैन। जहाँ रुल अफ ल डिफिसियन्सी अथवा त्यो चाहिँ कमजोर छ त्यसको स्थिति भने तपाईँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जान सक्दैन त्यहाँ। त्यो नजाँदाखेरि विकास निर्माणलाई प्रत्यक्ष वा परोक्ष रूपमा फेरि असर गर्छ। यो कारणले पनि हामीले गरेको काम, यहाँ छलफल गरेको विषय सानो होला, तर यसको प्रभाव आफैमा चाहिँ ठुलो छ। त्यो प्रभावको हिसाबले पनि हामीले चाहिँ समग्र देशको विकासलाई न्यायपालिकाको चाहिँ एउटा सानो फैसला कार्यान्वयनको विषयसित जोडिएर यसको चाहिँ क्रेडिबिलिटीको हिसाबले हेरिन्छ। प्रत्यक्ष रूपमा हामी विकास गर्न फिल्डमा जाँदैनौँ, तर त्यो वातावरण सिर्जना गरिदिने भूमिका न्यायपालिकाले गर्छ। यो कुरालाई चाहिँ यो मैले यहाँ भनिरहँदाखेरि हामी प्रत्यक्ष रूपमा न्यायपालिकाभित्र बस्ने हामी छौँ, हजुरहरू कानुनको साथीहरू हुनुहुन्छ, कोही मन्त्रालयका साथीहरू पनि हुनुहुन्छ, अन्य शाखाको सबैको कर्तव्य त्यही हो। हामीले त्यो कुरोको एस्युरेन्स गराउनु पर्ने हुन्छ। अर्को पक्षलाई एस्युरेन्स गराउन सकियो भने त्यो वातावरण सिर्जना हुनसक्छ, जसले राष्ट्र निर्माणलाई, विकासको गतिलाई, समग्र समृद्धिलाई एकदम ड्राइभ गर्न सक्छ भन्ने अपेक्षा पनि छ। त्यसै भएको हुनाले आजको यहाँको यो छलफल या कुनै निकायगत रूपमा कसैका कमी कमजोरी औँलाउने हिसाबले मैले चाहिँ बुझेको छैन, यति चाहिँ बुझ्दिनँ होला। यहाँहरूका प्रस्तुतिमा ती कुराहरू केही आएका पनि होलान्, हाम्रो यहाँ प्रस्तुतिमा ती कुरा आएका पनि होलान्, तर त्योभन्दा धेरै माथिल्लो स्तरको छलफल हो यो। त्योभन्दा धेरै माथिल्लो स्तरमा यसलाई चाहिँ छलफल गरेर अगाडि बढाउनु पर्ने गुरुत्तर दायित्व जिम्मेवारी हामीमा थियो, छ। त्यही ढङ्गबाट हामीले चाहिँ काम गर्नुपर्छ। हाम्रो चाहिँ निकायगत रूपमा हामीले चाहिँ राज्यका अङ्गहरूको उपस्थितिलाई त्यसरी देखाउनु पर्ने हुन्छ। मैले यति कुराहरू भनिसकेपछि हाम्रो यो समन्वयलाई सञ्चारकर्मी जीवहरूको यो उपस्थिति, बाक्लो उपस्थितिले अझै बढी निखारता ल्याओस्, अझै बढी प्रभावकारिता बढाओस्। हाम्रो केही सफ्टवेयरहरूमा हामीसित अझै पनि समस्या छ।
हामी अहिले पनि यी सफ्टवेयरहरूबाट सबै काम कारवाहीहरूलाई रेगुलेट गर्न सक्ने स्थितिमा छैनौँ। फैसला कार्यान्वयनका तथ्य र तथ्याङ्कहरूलाई हामी अझै पनि सबै हाम्रो सफ्टवेयरमा तथ्याङ्कहरू हाल्न सकेको स्थिति छैनौँ। हामी गरिरहेका छौँ। अब हामी निकट छिटै कमसेकम राष्ट्र नेपाल सरकारले राष्ट्रिय परिचय पत्र प्रणाली NID बनाइसकेको छ। त्यहाँ करिब मलाई जानकारी भएअनुसार 2 करोड 5 लाखभन्दा बढी नागरिकहरूको चाहिँ डेटा इन्ट्री भइसकेको छ। अब अदालतमा मुद्दा गर्न लालायत हुने खालको जनशक्तिको सायद त्यहाँ धेरै अथवा विपक्षी हुने नागरिकहरूको चाहिँ डेटा इन्ट्री भइसकेको हुनाले हामीले त्यो NID सिस्टमलाई, त्यो राष्ट्रिय परिचय पत्रलाई हाम्रो मुद्दाको डेटासित टाइअप गऱ्यौँ भने त्यो डेटासित टाइअप गरेर यहाँ API through हामी सबै डेटा राख्न सक्ने स्थितिमा पुग्यौँ भने भोलि फैसला कार्यान्वयनको स्थिति अहिलेको यो दुरूह स्थितिबाट धेरै माथि पुग्न सक्छौँ, कहीँ समस्या नहुन सक्छ। मान्छेको ट्र्याकिङ गर्न सकिन्छ, उसको चाहिँ घर ठेगानालाई सजिलै पहिचान गर्न सकिन्छ, फैसलालाई चाहिँ छिटो कार्यान्वयन गर्न सकिन्छ। यी कुराहरू साना साना सुधार हुन् तर ठुलो मिनिङ राख्छ। राज्यका चाहिँ साना साना सुधारका कुराहरूमा म यहाँहरूले जुन जुन मन्त्रालय निकायलाई प्रतिनिधित्व गर्नुहुन्छ, यहाँहरूले गर्न चाहेको सानो सुधारको कहीँ न कहीँ त्यसको सिङ्क्रोनाइज अदालतमा न्यायपालिकामा हुनसक्छ भने सम्झिनुहोला। यहाँहरूले दिएका ती सुझावहरू, यहाँहरूले गर्न खोजेका कामले यो समग्र राज्यको चाहिँ सुशासन, कानुनको शासन, जे भनौँ संविधानवाद, त्यसलाई चाहिँ प्रश्रय दिन सक्छ। अघि यहाँ जिज्ञासाको रूपमा केही कुराहरू उठेका थिए। हामी अब मैले यहाँ भन्नुपर्ने हुन्छ, न्यायपालिका राज्यकै एउटा अङ्ग हो, तर न्याय सम्पादनको क्रममा हाम्रोसित राज्यको मुद्दा आयो भन्दैमा राज्यकै पक्षमा फैसला गर्नु न्यायपालिकाको धर्म नहुन सक्छ। त्यो अम्पायरको भूमिका निर्वाह गरिरहने भएको हुनाले हामीले गरेका काम कारबाहीमा चाहिँ त्यो इम्पार्सियालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। हामीलाई कहीँ कसैले न्याय सम्पादन गर्दाखेरि हाम्रा सरकारी मुद्दा त सबै नेपाल सरकारको जाहेरी अथवा चाहिँ सम्बन्धित प्रहरी प्रतिवेदनको जाहेरीले उठेका सबै सरकारवादी हुन्छन् भन्दैमा प्रतिवादीलाई चाहिँ अन्याय हुने गरेर सरकारकै पक्षमा लिएर फैसला नभएका हुन सक्छन्। त्यो भनेको सरकारलाई हरायो भनेर बुझ्नु हुँदैन। त्यो बुझाइ भने अथवा सरकारको विपरीत फैसला गर्यो अदालतले, त्यसरी पनि नबुझौँ। त्यो भनेको एकदम सानो संक्षिप्त माइन्डबाट बुझेको हुन्छ। त्यसमा हामीले चाहिँ गर्नुपर्ने कर्तव्य निकायगत रूपमा जिम्मेवारी र दायित्व अन्तर्गत बसेर संविधान र कानुनले दिएको सीमाभित्र बसेर यथोचित व्याख्या गरेर गरेको फैसला हो भन्ने हिसाबले बुझिदिनुपर्छ। त्यसको इन्टरप्रिटेसनको आफ्नो धार हुनसक्छ। त्यो ढङ्गबाट बुझिदियो भने हामीले कुनै पनि निकायलाई ब्लेम लगाउनु पर्ने स्थितिमा हामी चाहिँ रहँदैनौँ है। त्यो कल्चरबाट माथि उठ्न म आग्रह गर्न चाहन्छु। अब मैले कसुरजन्य सम्पत्ति विभागको साथीलाई भन्नुभएको छु, उहाँले केही कुरा राख्नु भएको छ, त्यसलाई के गरेर समन्वय गर्न सकिन्छ, जिल्ला अदालतलाई कहीँ परिपत्र गर्दाखेरि त्यसले सजिलो हुन्छ भने अथवा सरकारी वकिलसित डायलग गरेर सरकारी वकिललाई दिएको सूचना यहाँहरूकोमा जान सक्ने स्थिति भन्ने के गर्न सकिन्छ। हामीसित भएको इन्फर्मेसन सेयरिङ गर्नलाई चाहिँ कुनै त्यसमा हिचकिचाहट होइन, सेयरिङ गऱ्यो भने केयरिङ पनि हुन्छ। त्यसले चाहिँ गर्दाखेरि सबैको इफिसियन्सी बढ्न सक्छ। हामीले गरेका यी सुधारहरूका कामबाट हाम्रो इफिसियन्सी बढ्नु पऱ्यो, त्यसको प्रभाव चाहिँ सेवाग्राहीमा देखिनु पऱ्यो। त्यो प्रभाव सेवाग्राहीमा पुग्ने हिसाबले हाम्रो चाहिँ इफिसियन्सी सुधार हुनुपर्ने हुन्छ। त्यो प्रभावकारिता देखियो भने मात्रै हामी बल्ल निकाएर यहाँ यो स्थापना भएको काम लाग्छ भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु। र म अन्तमा चाहिँ सानो सानो सुधार गरौँ, धेरै ठुलो पनि सकिँदैन, एकैचोटि ठुला अपेक्षा हामी गर्दैनौँ। साना साना आफ्ना जिम्मेवारी र आफ्ना कर्तव्य निकायहरूका आज यहाँ भएन भनिरहँदाखेरि भएका मैले यी गरेको छु भन्ने पनि त सुन्न पाइन्थ्यो होला नि त। हाम्रो सोचाइमा त्यो भएन, यो तपाईँले गर्नु भएन भन्दा पनि हामी यति यति त काम भएका छन् भनेर भन्न पनि सकिन्छ। त्यसो भएको हुनाले साना साना भएका कुराहरूको पनि पोजिटिभ समीक्षा गर्ने जमर्को गरौँ र जिम्मेवारी पन्छाएर हामी आफैले चाहिँ समाधान हुँदैन यो कुरालाई पनि बुझौँ, समन्वय गर्न सकिन्छ। पोजिटिभ रूपमा चाहिँ इनिसिएटिभ हजुरहरूले लिनुपर्छ। अलिकति इनोभेटिभ वेबाट हाम्रो ब्युरोक्रेसीले सोच्नै पर्नेछ। म चाहिँ अलिकति इनोभेटिभ चाहिँ हाम्रो ब्युरोक्रेसी जति बेला इन्ट्री हुन्छ त्यति बेला चाहिँ एकदम इनोभेटिभ हुन्छ, इन्ट्री पछि अलिकति बोधो भएर गएको जस्तो अनुभूति भएको हुनाले त्यो लेभलमा, त्यो काममा, त्यो सोचाइमा यहाँहरूले चाहिँ आफूलाई चाहिँ निखारता ल्याउनुहोस्। म यति कुराहरू राखेर यो कार्यक्रम यस ढङ्गबाट आयोजना गरेकोमा फैसला कार्यान्वयन निर्देशनालयलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल सरकारका सचिवज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण साथीहरूले जो जसले आफ्नो धारणा व्यक्त गर्नुभएको छ यहाँहरूप्रति पनि एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु।